एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, पछिल्लो समयमा जीवनशैली र खानपिनका कारण विभिन्न प्रकारका नसर्ने रोगहरू बढ्दै गइरहेका छन्। नेपालमा पनि भर्खरै विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरूका साथमा मधुमेह दिवस मनाइयो। यसर्थ आज हामी यो कार्यक्रममा मधुमेह अर्थात् चिनी रोगको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मेट्रो काठमाडौँ अस्पतालका थाइरोइड तथा मधुमेह रोग विशेषज्ञ डाक्टर ज्योति भट्टराई। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, thank you.
Doctor, भर्खरै नेपालमा विभिन्न कार्यक्रमहरूका साथमा मधुमेह दिवस मनाइयो होइन, नेपालको कुरा गर्ने हो भने मधुमेहको अवस्था कस्तो छ?
अब दिनानुदिन बढ्दैछ, अन्य विकासशील मुलुकमा जस्तै यो अहिले धनी देशहरूको रोग मात्र होइन र सबैभन्दा धेरै बढी जनसङ्ख्या चाहिँ विकासशील मुलुकमै पाइएको छ र नेपालको चाहिँ पुरै देशव्यापी रूपको तथ्याङ्क नभए तापनि विभिन्न अध्ययनहरूको निचोड निकाल्दाखेरि झन्डै 8%लाई चाहिँ मधुमेह भएको पाइएको छ र यसले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू उब्जाउन सक्ने हुनाले अब हामीले व्यक्तिगत तौरबाट, समाजको तौरबाट, राष्ट्रको तौरबाट सबैले सोच्नुपर्ने भएको हुनाले हामीले अस्ति मनायौँ र वर्षैभरि सजग र सचेत हुनुपर्छ यो रोगको बारेमा।
डाक्टर, मधुमेहको कुरा गर्दाखेरि होइन, चिनी रोग अथवा चाहिँ मधुमेह भनेर कस्तो खालको चाहिँ रोग हो त?
अब यो चाहिँ कसरी बुझ्नु पर्यो भने हामीले ऊर्जाको लागि प्रत्येक जीवकोषमा रियाक्सन अथवा क्रिया हुन्छ। अक्सिजन र ग्लुकोज अथवा चिनी मिलेर हामीले दैनिक क्रियाकलाप गर्छौँ। त्यो चिनी चाहिँ हामीलाई आन्द्राबाट सोसिएको खानाबाट प्राप्त हुन्छ होइन, र ऊर्जा निकाल्ने चाहिँ एउटा ऊर्जा करेन्सी जस्तो भन्छ त्यसलाई। र त्यो चिनी चाहिँ खानाबाट टुक्रिएर शोषित भएर रगतमा बगेपछि उसलाई चाहिँ प्रत्येक जीवकोषमा पठाउने काम चाहिँ इन्सुलिन भन्ने तत्त्वले गर्दछ। र यो इन्सुलिनले राम्रोसँग काम नगरेमा अथवा उत्पादनै नभएमा त्यो चिनी चाहिँ भित्र सबै जीवकोषभित्र जान पाउँदैन, रगतमा घुमिबस्छ र गुलियो रगत बग्दिनाले विभिन्न संवेदनशील अङ्गहरू जस्तो आँखा, किडनी, मुटुहरूमा क्षति पुर्याउँदै गएर पछि उसले नराम्रो रूप लिन सक्छ। यस्तो किसिमको रोगलाई नै चिनी रोग भनिन्छ।
डाक्टर, भनिन्छ नि होइन, चिनी खायो भने चाहिँ मधुमेह हुन्छ भनेर भर्खर भर्खरका व्यक्तिहरूले पनि अब अहिले चाहिँ स्वास्थ्यलाई ध्यान दिने भनेर होइन, गुलियो चिज चाहिँ खाँदै खानु हुँदैन है भनेर भन्ने हुन्छ।
हजुर,
कि गुलियो चिज खाँदैमा मधुमेह हुने हो त?
त्यो किसिमले सिधा एकदमै साधारण सिम्पल तरिकाले सोच्दाखेरि चाहिँ होइन, तर वास्तवमा जुन प्रोसेस्ड चिनी भन्छ नि, जुन चिनी, नुन, यो सेतो सेतो चिजहरू जुन फ्याक्ट्रीबाट बनिएको छ, यो हानिकारकै हुन्छ।
हजुर।
नुनको हानिकारक असर अध्ययन प्रमाणले प्रमाणित भएको हो। चिनी गुलियोको हानिकारक असर पनि संसारभरि प्रमाणित भएको हो, तर संसारको ठुला ठुला कम्पनीहरूको लबीले गर्दा त्यसलाई ढाकछोप गरिएको हो। जुन कुरा विकसित मुलुकहरूमा अब थाहा पाएर अब सुगर ट्याक्सहरूको कुरा उठ्दैछ, कुनै कुनै देशमा त्यस्तो पनि गरिन्छ। जस्तो प्रशोधित चिनी चाहिँ तपाईँको कोक, फ्यान्टा जुसहरूमा हालेर व्यापक रूपमा प्रचार गरेर मान्छेहरूले खाँदाखेरि चाहिँ यसबाट चाहिँ हाम्रो हानिकारक असरै निस्किरहेछ होइन भनेर चाहिँ त्यो प्रमाणित भइसकेको छ। त्यसैले प्रोसेस सुगर अथवा चिनी डाइरेक्टली गुलियो पदार्थ, केक अनि मिठाई पसलका चिजहरू चिनी रोगै नलागी पनि नखानुमै बेस हुन्छ, किनभने यस्तो चिजहरूबाट ऊर्जा तपाईँले प्रयोग गर्न सक्नुहुन्न सजिलोसँग, अनि त्यो एक्स्ट्रा बनेर बोसो बनेर कलेजमा बस्दिन्छ, अनि जब कलेजमा बोसो थुप्रिन्छ उसले अनेक अनेक रोग निम्त्याउन थाल्छ।
यो त भयो चिनीको कुरा, जुन बजारमा पाइने चिनी, बजारमा पाउने केकहरूका कुरा भयो होइन।
हजुर हजुर,
जस्तो फलफुलको कुरा गर्ने हो भने अब हामीले खाने अधिकांश फलफुल त गुलियो नै हुन्छन्। अब हामीमा धारणा छ कि गुलिया फलफुलै धेरै खायो भने पनि सुगर हुन्छ भन्ने छ, यहाँको अनुभव के छ?
त्यो गलत हो। अघि पनि मैले भने ऊर्जा शक्तिको एउटा क्रय गर्नको लागि चाहिँ हाम्रो ग्लुकोज बन्छ। ग्लुकोज कुन कुन खानाबाट आउँछ भनेर बुझ्दाखेरि चाहिँ तपाईँको अन्न समूहका चामल, मकै, गहुँ, जौ, पाउरोटी, बिस्कुट, मैदा, फलफुल, केरा, स्याउ, सुन्तला, अनार सबैबाट पाइन्छ होइन। जुन चाहिँ प्रकृतिले दिएको छ र प्रशोधित गरिएको हुँदैन। जस्तो केरा भनेको डायबिटिजको लागि एकदम राम्रो खाना हो, उसमा फाइबर पनि हुन्छ, गुलियो पनि हुन्छ। तपाईँले त्यसबाट गुलियो ऊर्जाको लागि पाउनुहुन्छ, साथमा फाइबर पनि पाउनुहुन्छ, जसले फाइबर अथवा रेसाले तपाईँको आन्द्रालाई पनि सफा गर्छ होइन। त्यसैले यो भ्रम हो, जुन प्रकृतिबाट आएको प्रोसेस नगरेको चाहिँ राम्रो। अघि भने जस्तै पाउरोटी, मैदा, यस्तो समोसा होइन, मिठाई, यस्तो चिजबाट पाउने गुलियो चाहिँ नराम्रो, तर प्रकृतिले दिएको गुलियो राम्रो। तर जुनै पनि गुलियो चाहिँ तपाईँले ओभर गर्नुभयो भने नराम्रो। फेरि आँप चाहिँ 4-5 वटा खानुभयो सिजनमा भने त्यो नराम्रो, तर तपाईँले एक गाला आँप खानुहुन्छ अनि फलफुलको रूपमा अरू स्याउ सुन्तला खानुहुन्छ, तरकारीको रूपमा साग सब्जी, बन्दा काउली, भन्टा यस्तो चिजहरू खानुहुन्छ भने त्यो राम्रो।
हजुर। डाक्टर, अस्पतालमा आउने धेरै बिरामीहरू देखिन्छ होइन, आजभोलि खास केही पनि लक्षण हुँदैन कि, तर अब उनीहरूलाई चाहिँ रगत परीक्षण गर्न जाँदाखेरि बल्ल चाहिँ सुगरको लेभल बढी भएको देखिन्छ होइन।
हजुर हजुर हजुर, हो नि हो नि।
कतिपय बिरामीहरू चाहिँ अब लक्षणै विहीन हुन्छन्। अब यहाँले चाहिँ बताइदिनु पर्यो कि हाम्रा दर्शकवृन्दहरूलाई कसरी थाहा पाउने कि मेरो शरीरमा चिनीको लेभल चाहिँ बढी हुन लाग्यो है, मलाई चाहिँ चिनी रोग पो लाग्ने हो कि भनेर कसरी थाहा पाउने?
हेर्नुहोस्, यसै पनि हामी यो जोखिममा पर्ने समूहमा पर्छौँ।
हजुर।
त्यसैले विदेशी मुलुकमा 45 वर्ष कटेपछि भनेको छ, हाम्रोमा 30 वर्ष कटेपछि चाहिँ वर्षमा एकचोटि सुगर नाप्न राम्रै हुन्छ। सुगरको रोगले 50% भन्दा बढी मानिसलाई लक्षण दिँदैन। त्यसैले लक्षण नभए तापनि जाँचेर पहिचान भएपछि चाहिँ बाठो भएर एकदम त्यसलाई कसरी नियन्त्रणको घेरोमा राख्ने हो भनेर चाहिँ कुरा बुझ्नु पर्यो। लक्षण हुँदाखेरि चाहिँ तपाईँको पानी प्यास लाग्ने, थकान हुने, पिसाब लागेको लागि हुने, वजन घट्ने, घाउ सङ्क्रमणहरू निको नहुने, यस्तो खालको आँखा धमिलो हुने, दाँतको गिजामा प्रब्लम हुने, कतिजना डेन्टिस्ट कहाँ गएको बेलामा चिनी रोग पहिचान भएर आउनुहुन्छ। चिनी रोग पहिचान भएपछि चाहिँ अब चाहिँ बाठो हुनु पर्यो, डराउने होइन कि म यसो यसो गर्छु, यस्तो किसिमको भोजन गर्छु, म नियमित व्यायाम गर्छु, डाक्टरको सम्पर्कमा बस्छु, मेरो आफ्नो सुगर हप्ता दिनमा चाहिँ भए पनि म नाप्छु र सकेसम्म नर्मलको घेरोमा लाग्छु। मैले लक्षणको लागि उपचार गरे होइन कि 20 वर्षपछि आउन सक्ने अन्धोपन, किडनी फेलियर, हृदयघात, पक्षघातको जोखिमबाट चाहिँ म आफूलाई जोगाउने छु भनेर एउटा योजनाबद्ध तरिकाले गयो भने त एकदम सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन।
हजुर। जस्तो संस्कृतमा एउटा श्लोक छ कि डाक्टर होइन, आशा सुखम स्वप्न सुखम ददिनी ग्राम्योदकानुपरासा पयन्ती नवान्न पानम गुणवैकृतम च प्रमेय हेतु कफकृत सर्वम भनेको छ कि। अथवा के भनेको छ भने एकदम सुकुमार जो कामै गर्न चाहँदैन होइन, व्यायामै गर्दैन अनि मिठो मिठो खानेकुराहरू खान खोज्छ, अनि जलमा पाइने चिजहरू जस्तो भनौँ जलमा पाइने फलफुलहरू अथवा चाहिँ भनौँ माछाहरू होइन, जसले बढी मात्रामा खान्छ तिनीहरूलाई चाहिँ सुगर हुन्छ भनेर हजारौँ वर्ष अगाडि कल्पना गरिएको छ। के अहिले देख्दाखेरि यही हो त वास्तवमा?
यता सुन्नुहोस्, अब त्यो हजारौँ वर्ष अगाडिको कुरा गर्दाखेरि मधुमेहलाई इच्छुमेह पनि भनिन्थ्यो र त्यो थियो पनि होइन।
हजुर।
र त्यही किसिमको वातावरणमा अहिले नै हामीले लगाएर त्यसै किसिमको कारक तत्त्वहरूले भने भन्न मिल्दैन, अहिले समय सापेक्ष छैन।
हजुर।
अहिले चाहिँ यस्तो किसिमको तीव्र सहरीकरण र आधुनिकीकरण र विकासको परिकल्पना गरिएको थिएन। त्यो बेलाको चाहिँ अझ बढी तपाईँको स्वस्थ वातावरण थियो, शरीरको परिश्रम थियो र सुकुमार कामै नगर्नेलाई बढी रोग हुन्छ भन्नु त्यो जायज हो। तर अहिले त काम गरी खानेलाई पनि विभिन्न बाटोतिरको पोल्युसन, वातावरणीय पोल्युसन, प्रदूषण अनि आफूले चाहिँ खानापानाहरू अव्यवस्थित गर्ने त्यो किसिमले चाहिँ सुकुमारै नभए पनि गरी खाने साधारण लेबरलाई पनि भइराखेको छ क्या होइन।
भए पनि भएको छ। हजुर।
तर त्यही बेलाको फिलोसफी युज गर्दाखेरि चरकको विद्यामा चाहिँ के भनेको छ भने बिरामीको लागि चाहिँ उपचार गर्ने हो भने उसको बारेमा सम्पूर्ण रूपमा बुझेर गर्नु, त्यो चाहिँ हामीले अहिले अप्लाई गर्न सक्छौँ।
हजुर।
हामीले दुई चारवटा चक्की दिएर डायबिटिसको उपचार हुँदैन। बिरामी कस्तो परिवेशबाट आउनुभएको छ, कस्तो किसिमको जागिर खानुहुन्छ, कस्तो किसिमको उहाँको ज्ञान छ, त्यो बुझेर उपचार गर्नु पर्दाखेरि एउटा डक्टरले सयौँ बिरामी हेर्दाखेरि त्यो सम्भव छैन। त्यसैले टिम वर्क चाहिँ परिकल्पना होइन, रियल अध्ययन प्रमाणले टिम वर्कले डायबिटिज गर्यो भने राम्रो भन्छ कि। त्यसैले डायबिटिजको टिममा एउटा डाक्टर हुन्छ, नर्स हुन्छ, आँखा जचाउने आँखाको डक्टर हुन्छ, खुट्टा जचाउने खुट्टा हेर्ने खुट्टाको डक्टर हुन्छ, साइकोलोजिस्ट होइन, मनोवैज्ञानिक, पोषण शिक्षिका हुन्छन्।
भनेपछि हरेक टिम नै वर्क चाहियो अहिले चाहिँ। हजुर।
त्यो टिमसँग बसेर बेला बेलामा छलफल गरेर भेटेर अनि परिवारजनले सहयोग गर्नु पर्यो होइन। मेरो बुवालाई डायबिटिज छ भने मैले बुवालाई मात्र डायबिटिजवाला खाना दिने होइन कि मैले पनि स्वस्थ भोजन खानु पर्यो ताकि मलाई।
हजुर।
त्यसैले त्यो किसिमको चाहिँ हामीले जीवनशैलीमा अपनायौँ भने हामीलाई चाहिँ बडो सुख हुन्छ। र यो कुरा चाहिँ व्यक्तिगत तवर मात्र होइन, सामाजिक तवरबाट र राष्ट्रिय स्तरबाट पनि अब रोकथाममूलक कार्यक्रमहरू व्यापक स्तरमा चाहिँ आउनुपर्ने भइरहेछ। किनभने गरिएन भने अनि भयावह रोगहरू आउँछन् नि त, अन्धोपन भइगयो, किडनीमा फेलियर भइगयो भने मानसिक शारीरिक तनाव उत्तिकै, अब सरकारको पैसा पनि खर्चिलो बन्दै जान्छ होइन।
हजुर।
त्यसैले आर्थिक बुद्धिमानी राख्ने हो भने पनि यो रोकथाममूलक कार्यक्रममा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीले सबैले।
यसपालिको त मधुमेह दिवसको नारामा पनि महिलालाई विशेष मात्रामा चाहिँ जोड दिएको छ होइन।
हजुर हजुर,
अब यहाँ त लामो समयदेखि मधुमेह रोगमै काम गरिराख्नु भएको छ, नेपाली महिलाहरूमा कस्तो पाउनु भएको छ यहाँले अवस्था?
नेपालको तथ्याङ्कमा चाहिँ अलिक बढी महिलामै मधुमेह बढी देखिन्छ होइन।
हजुर।
अनि महिलाहरूको चाहिँ स्वास्थ्यमा पहुँच अलिकति कम हुन्छ क्या, अलिकति उनीहरू घर गृहस्थी गर, सबैलाई स्याहार गर होइन। अनि अलिकति अलिक तनाव पनि बढी पाइन्छ, उहाँहरूले कतिचोटि अटेन्सन पाउनु भएको हुँदैन कि के हुन्छ, अनि मधुमेह म्यानेज गर्न चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको हुन्छ। त्यसैले यो मधुमेहको उपचार उनीहरूको राइट हो, उनीहरूले पाउनुपर्छ भन्ने यस वर्षको नारा अत्यन्त सान्दर्भिक छ।
हजुर।
र यसमा चाहिँ यदि परिवारजनले सोच्नुभयो भने आफ्नो आमा बुहारी भने कति महत्त्वपूर्ण हुन्छ घरमा होइन, छोरी उनीहरूले तगडा भयो भने त सासू ससुरालाई पनि स्याहार गर्न सक्छ, बच्चा बच्चीलाई पनि हेर्न सक्छ। त्यसैले उनलाई टाइम दिनु पर्यो। म कतिजना छोराछोरी हुर्किसकेको श्रीमान श्रीमती आउनुभयो भने के भन्छु भने दुवैजना मिलेर घर आएपछि काम गर्नु न। काम गर्ने भन्नासाथ अब उनले घरको काम गर्छिन्, व्यायाम पुगेको छ भनेर भएन। दुईजना श्रीमानले तरकारी काटिदिनुहोस्, तपाईँले पकाउनुहोस्, दुईजना मिलेर वकलाई जानुहोस्, हिँड्न जानुहोस्, दुईजना मिलेर योगा गर्नुहोस्, अनि तपाईँको मन पनि शान्त हुन्छ, जिउलाई पनि राम्रो हुन्छ। प्लस चेकअप पनि रेगुलरली बस्नुहोस् होइन। राम्रोसँग चेकअप गरिएन र अलिकति नराम्रो स्थितिमा आइपुग्नु, फेरि भने जस्तै आँखाको अन्धोपन, किडनी फेलियर, खुट्टामा यत्रो घाउ पाकेर आउनुभयो भने खर्चिलो हुन्छ के उपचार विधि, दुःख पीडा पनि उत्तिकै हुन्छ। त्यसैले महिलालाई एकदम ध्यान दिनुपर्छ। अर्को पाटो भनेको धेरै महिलाहरू गर्भवती हुने समूहका हुन्छन्, त्यसैले 7वटा गर्भमा एउटा महिलालाई चाहिँ गर्भावस्थाको मधुमेह देखिन्छ। मलाई पनि देखिएको थियो, तर त्यो बेलामा खानापानाको व्यवस्थापनले नियन्त्रण भयो। र यस्तो महिलाहरू थुप्रै हुनुहुन्छ, प्रसुति गृहमा दिनदिनै पहिचान भइरहेको हुन्छ। उनीहरूलाई चाहिँ एजुकेसनको व्यवस्थापन हुनु पर्यो, डक्टरलाई चाहिँ तुरुन्त भेट्न सक्ने, किनभने गर्भवती महिला हुन्छन् कहाँ कहाँ खोज्दै जाने डक्टर मधुमेहको, त्यही ठाउँमा तात्कालिक उनलाई सुविधा होस्, यो चाहिँ हाम्रो सरकारी तर्फबाट हुनुपर्ने चिज हो। अब उनले तात्कालिक सुविधा पाइन् र सुगर राम्रो घेरोमा बस्यो भने प्रसुतिको समस्या पनि कम हुन्छ र भोलि गएर जन्मने बच्चालाई मधुमेह हुने सम्भावनालाई पनि न्यूनीकरण गर्न सकिन्छ। नभए उनलाई मात्र मधुमेह हुने सम्भावना बढ्दैन कि त्यो बच्चोलाई पनि जन्मबच्चालाई पनि हुनेछ पछि गएर ठुलो भएपछि होइन।
जन्मने बच्चालाई पनि मधुमेह हुने सम्भावना भयो। हजुर।
त्यस्तै अब हाम्रो सानसानो नानीहरू पहिलादेखि कुपोषणको शिकार हुन्छ। अहिले भर्खरको नयाँ तथ्याङ्कमा 1/3 बच्चा बच्ची चाहिँ हाइट पुगेको छैन भनेको छ, कुपोषणको लक्षण छ भने त्यो महिला गाउँघरमा कुपोषणको शिकार हुने महिलाले गर्भवती भइन् र उनलाई कुपोषणै भयो भने त्यो बच्चा सानो बर्थ वेटको भयो भने भोलि गएर त्यो बच्चालाई पनि मधुमेह हुन्छ।
हजुर। हजुर।
त्यसैले महिला स्वास्थ्यमा चाहिँ हामीले ध्यान दिनु पर्यो, महिलालाई राम्रोसँग ध्यान पुर्यायो भने पुरुषलाई पनि ध्यान दिनु पर्यो, तर महिला पछाडि परिरहेछ भने उनलाई स्पेसल अटेन्सन दिएर स्पेसली गर्भावस्थामा चाहिँ उनको केयर चाहिँ बेटर हुनु पर्यो भन्ने चाहिँ अहिलेको नारा हो।
जस्तो डाक्टर मधुमेह यहाँले कुरा गर्नुभयो कि गर्भावस्थामा हुने मधुमेहको होइन, कतिपय अवस्थामा देखिन्छ कि मोटा व्यक्तिहरूलाई पनि मधुमेह हुन्छ अनि कतिपय चाहिँ फेरि दुब्ला पातला मानिसहरूलाई पनि मधुमेह हुन्छ।
हजुर हजुर।
यो मधुमेहको प्रकार चाहिँ कस्तो छ?
प्रकार चाहिँ दुई प्रकार भनेर छुट्याइएको हो।
हजुर।
सानसानो बालबच्चालाई बढी हुने प्रकार 1, इन्सुलिनको नितान्त अभाव भएर हुने प्रकार 1 मधुमेह, जसमा चाहिँ सुरुबाटै इन्सुलिनको उपचार विधि प्रयोग गरिन्छ भने प्रकार 2 मा चाहिँ इन्सुलिनले राम्रो काम नगर्ने भनिएको हुन्छ। सुरुमा औषधिद्वारा कन्ट्रोल भए पनि पछि गएर प्रकार 2 लाई पनि इन्सुलिनै चाहिन्छ। र अहिलेको नयाँ नयाँ अध्ययनले के देखाएको छ भने संसारभरि र स्पेसली हाम्रो जस्तो मुलुकमा चाहिँ प्रकार 1 को पनि गुण, प्रकार 2 को पनि गुण लिएर व्यक्तिहरू आउनुहुन्छ। तपाईँले भने जस्तै दुब्लो दुईटै प्रकारको गुण एउटा व्यक्तिमा छुट्याउन गाह्रो हुन्छ।
दुइटै प्रकारको पाइन्छ। हजुर। ए, एउटै व्यक्तिमा। हजुर।
जस्तो अब बढी प्रकार 1 मधुमेह दुब्लो मान्छेमा भनिए तापनि प्रकार 2 पनि दुब्लो मान्छेमा पाइन्छ होइन।
हजुर।
वजन भ्वात्तै घटेर प्रकार 1 मा देखिन्छ भने प्रकार 2 मा पनि त्यस्तै किसिमको आउँछ। र यदि दुब्लो मान्छे छन् भने मोटामोटी उनीहरूलाई बढी इन्सुलिनै चाहिने हुन्छ। तर जुन प्रकारको भए पनि डाक्टरको रेखदेखमा सुरक्षित उपचार गरेर नियन्त्रणको घेरोमा राख्नुमै बुद्धिमानी हुन्छ। हजारौँ अध्ययन प्रमाणले त्यही देखाएको छ कि सुरुबाटै राम्रो घेरोमा राखिएको खण्डमा ब्लड प्रेसर, सुगर, चिल्लो पदार्थ राम्रो घेरोमा राख्ने, जीवनशैलीमा सजग हुने, स्वस्थ भोजन गर्ने, व्यायाम गर्ने, डाक्टरको चेकअपमा बस्ने, आँखा जचाउने, खुट्टा जचाउने गरेको खण्डमा नराम्रो स्थितिबाट हामी जोगिन सक्छौँ वर्षौँ वर्षसम्म। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले भइसकेपछि राम्रो केयर पाउनु पर्यो र मानिसहरू पनि केयरको लागि जानु पर्यो र हाम्रो जुन सरकारी प्राइभेट तौरबाट पनि त्यो केयरको सुविधा अझ वृद्धि विकास हुनु पर्यो। हामीले कोसिस स्वास्थ्यकर्मीहरूले सबै समाजले चाहिँ बुझेर त्यसलाई बढाउँदै जानुपर्ने चाहिँ अवस्था छ।
डाक्टर, जस्तो भनौँ न मधुमेह रोग लाग्यो, चिनी रोग लाग्यो होइन, उसको रगत जाँच गर्दाखेरि त्यति धेरै बढेको छैन लेभल, भनौँ ठिकै ठिकै लिमिट चाहिँ क्रस गरेको छ।
हजुर,
त्यस्तो अवस्थामा होइन यदि शारीरिक व्यायाम गर्यो, खानपिनमा कन्ट्रोल गर्यो भने यो चिनी रोगलाई नियन्त्रण गर्न सकिन्छ कि सकिँदैन?
यो एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले होइन।
अलिअलि हाई पनि हानिकारक हुन्छ तपाईँको यङ मान्छेमा। त्यो अलिअलि तपाईँले भने नि, हामीले यङ व्यक्तिलाई 90 र 140को सापेक्षमा वरिपरि राखौँ भनेको छ र 110 र 160 पनि ठिकै हो भन्न मिल्दैन। कारण के भने अध्ययन प्रमाणले लेगेसी इफेक्ट भन्छ क्या, सुरुकै सुगरलाई नर्मल बनायौँ भने 20औं वर्षपछि पनि फाइदा दिन्छ। र कतिपय व्यक्तिले व्यायाम र खानपानले कन्ट्रोल गर्छन्, तर त्यो कतिपयले गर्दैन होइन।
हजुर।
त्यसैले व्यायाम र खानपान त जसले पनि सुधार्नुपर्छ, तर सुरुमै सुरक्षित minimum side effect maximum benefit, थोरै बेफाइदा धेरै फाइदा भएको रोकथाममूलक औषधि जस्तो उदाहरणको रूपमा मेटफर्मिनहरू हामीले बेलैमा चलायौँ भने चाहिँ अझ अडिन्छ। र धेरै मान्छेको जुन भ्रम छ नि, सुरुमा अहिले हेरौँला बढेपछि खाउँला, त्यो गलत हो। किनभने सुरुमै एउटा दबाई खाइदिनु भयो भने तपाईँले 1-2 वर्षपछि 2-3टा दबाई खानुपर्ने अवस्थाबाट तपाईँ जोगिनुहुन्छ।
अवस्था आउँदैन। हजुर।
त्यसैले त्यो इम्पोर्टेन्ट। अर्को इम्पोर्टेन्ट चाहिँ प्रेसरको नियन्त्रण गर्नु पनि अत्यन्त जरुरी छ। प्रेसर कन्ट्रोल गरेन डायबिटिजमा भने झन् ठुलो हानि नोक्सानी हुन्छ होइन। हृदयघात, पक्षघात, किडनी फेलियरबाट जोगाउनलाई प्रेसरको उपचारको लागि चाहिँ चिनीको चाहिँ औषधि दिनुहोस् भयो म प्रेसर खानु भन्नुहुन्न, र अरू अरू हाम्रो चाहिँ निमको पातले गरौँला यस्तो गरौँला भन्नु पनि हुँदैन, किनभने प्रमाणको कठाघारामा पुष्टि भएको औषधि चाहिँ खाइदिनुहोस् हामीलाई। यति यति मात्राको यति औषधिले यति फाइदा यति बेफाइदा गर्छ भनेर हाम्रो लाखौँ हजारौँ व्यक्तिमा प्रमाणित छैन भने त्यतातिर जानुभन्दा प्रमाणित भएको औषधि नियमपूर्वक सेवन गरेर डाक्टरको रेखदेखमा बसेर जानुभयो भने चाहिँ त्यसबाट फाइदा हुन्छ। हजुर
अनि डाक्टर छ नि, बिरामीहरूमा चाहिँ एउटा भ्रम छ अथवा भनौँ न बिरामीहरू डराउनुहुन्छ होइन, मेरो सुगरको लेभल त्यति धेरै बढेको छैन, औषधि सेवन गरौँला, फेरि मैले जीवनभरै औषधि खानु पर्ला, औषधि पनि छुटाउन मिल्दैन भन्ने खालको चाहिँ उहाँहरूको भनाइ हुन्छ होइन।
हजुर हो,
कि मधुमेहको औषधि सेवन गरेपछि के जीवनभरि यो छोड्न मिल्दैन त?
यो चाहिँ एकदमै भ्रम चिर्न जरुरी छ होइन। यो प्राकृतिक रूपमा बढ्दै जान्छ होइन। तपाईँको अत्यन्त मोटोपना छ, वेट घट्यो भने तपाईँको औषधि बन्द पनि हुन सक्ला अपवादमा, तर जुन हिसाबले ऊ वृद्धि हुँदै जान्छ उसलाई अठ्यार राख्नको लागि एउटा खान पर्ने हुन्छ।
अब बादमा।
र अघि मैले भने जस्तै फेरि दोहोऱ्याउन चाहन्छु कि अहिले खान्न भनेर झन्झन बिग्रिँदाखेरि एकै वर्षमा धेरै औषधिको माग हुन जान्छ होइन।
हजुर।
भने कसै कसैलाई छुटाउन सम्भव भएमा हामी छुटाइ पनि दिन्छौँ सम्भव भएकोमा, तर धेरैजनाको तथ्याङ्क हेर्दाखेरि ऊ बढ्दै जाने हुनाले छुटाउन मिल्दैन, र छुटाउन मिल्दैन भनेर नखाँदाखेरि झन् अरू औषधिको फन्दामा पर्छ।
हजुर।
त्यसैले खानामै बुद्धिमानी हुन्छ। सुरुमै थोरै औषधिले म्यानेज गर्दाखेरि उसलाई अठ्याउन सजिलो हुन्छ। अलिकति आफ्नो हातभन्दा बाहिर हुन लाग्यो, बेकन्ट्रोल हुन लाग्यो भने अलिक धेरै औषधिहरूको आवश्यकता हुन्छ।
भनेपछि सुरुमै बरु मिनिमम औषधि खाएर आफ्नो जीवनशैलीहरू परिवर्तन गरेर ब्यालेन्समा राख्नु ठिक भयो।
त्यो बुझ्दैन खाएर हो एकदम अडाएर वर्षौँसम्म 5 वर्ष 10 वर्ष थोरै औषधिले अडाएर पाएदेखि त्यो झन् सुखमय हुन्छ आफूलाई पनि होइन, आफूलाई सबै अङ्गहरू जोगिन्छ।
बस्यो हजुर, झन् राम्रो भयो। हजुर।
त्यसैले त्यो बुद्धिमानी हुन्छ। त्यो चाहिँ छर्लङ्ग पार्नु पर्यो। त्यो चाहिँ मैले भनेको होइन, अध्ययन प्रमाणले संसारभरि प्रमाणित भएको चिज हो।
अध्ययन प्रमाणले भनेको। हजुर। अनि डाक्टर अर्को कुरा छ नि, जस्तो बिरामीहरूले होइन सुगरको औषधि खाइराख्नु भएको हुन्छ, अब औषधिले काम गरेन मैले सुई नै लगाउनु पर्यो भन्नुहुन्छ होइन, र सुईको कुरा गर्न साथ उहाँहरूले के भन्नुहुन्छ भने अब सुई लगाउन थालेँ मेरो जीवनै सकियो भन्ने खालको पनि एउटा भ्रम छ होइन, के सुई अथवा इन्सुलिनको सुई लगाउन साथ जीवनै सकिएको हो त?
हजुर हजुर, त्यो पूर्ण रूपमा भ्रम हो। हेर्नुहोस् होइन, यो प्रकार एक मधुमेह त अत्यावश्यक चिज हो। पहिला पहिलाको यसको आविष्कार सन् 1921मा भएको, त्योभन्दा अगाडिको फोटो हेर्नुभयो भने प्रकार एक मधुमेहको बिरामीहरू हाड छाला भएर उनीहरू मृत्युको शिकारमा हुन्थे के। र जुन बेला यो आविष्कार भएर इन्सुलिन लगाइयो, एउटा हलमा लाउँदा लाउँदै अन्तिम बिन्दुमा पुग्दाखेरि पहिलो बच्चा उठेको त्यस्तो उदाहरणहरू छ। भनेपछि यो जीवनदाता हो, यो अमेजिङ इन्सुलिन प्राकृतिक होइन, जुनै पनि औषधिले इन्सुलिनको मार्फत काम गर्छ र जुन व्यक्तिलाई औषधिले पुग्छ र उसलाई राम्रो किसिमले कन्ट्रोलमा छ, दिन दैन्य चलाइरहनु भएको छ, साइड इफेक्ट भएको छैन, किडनीहरू सबै सुरक्षित छन् भने उनीहरूलाई हत्तनपत्त इन्सुलिन राम्रो भनेर चेन्ज गर्नुपर्ने जरुरी छैन।
भनेपछि इन्सुलिन चाहिँ जीवनदाता भयो। हजुर।
तर जसलाई आवश्यकता छ उसले चाहिँ यो अन्तिम बिन्दु हो भन्नु चाहिँ बडो मूर्खता हुन्छ, त्यो ज्ञान पुगेन भन्ने हुन्छ। किनभने इन्सुलिनको नराम्रो असरहरू छैन बुझेर गरेको खण्डमा। तपाईँको एउटा चाहिँ तपाईँको नबुझिकन इन्सुलिन लगाउने, खाना खाइएन भने रिङ्गट लगाएर ढलिने, त्यो लो सुगरमा जाने सम्भावना हुन्छ, जुन चाहिँ सुगर घटाउने दबाईमा पनि त्यो सम्भावना हुन्छ। र तपाईँ जुनै पनि उपचार विधि गर्नुहुन्छ भने मेरो सुगर ह्वात्त घट्ला कि होइन, मेरो हातखुट्टा बेसकन कामला कि, म बेहोस हुला कि भनेर सजग चाहिँ हुनुपर्छ। र त्यस्तो हात साथ काम्ने, एकदम खलखल पसिना आउने, भोक लाग्ने भयो भने गुलियो पदार्थ खाएर त्यसलाई चाहिँ तात्कालिक हल गरिहाल्नुपर्छ होइन।
जुनसुकै पनि गुलियो पदार्थ खाए भयो के लक्षण भयो भने।
खान मिल्छ त्यो बेलामा चाहिँ होइन, छिटो काम गर्ने ग्लुकोजहरू त्यो चाहिँ राम्रो हुन्छ होइन।
हजुर।
तर यो लोमा जान सक्ला भनेर इन्सुलिन प्रयोग नगरिने हो भने बुद्धिमानीपूर्वक डाक्टर तथा नर्सको रेखदेखमा, डाक्टर तथा नर्सलाई भेटेर होइन, सिकेर बुझेर गरेको खण्डमा इन्सुलिन सहज छ र विभिन्न तरिका अथवा रूपमा हामी दिन्छौँ। कुनै कुनै व्यक्तिलाई दिनमा 4 पटक इन्जेक्सन चाहिन्छ भने कसैलाई 2 पटकले पुग्छ, कसैलाई 1 पटकले पुग्छ। मानिसको शरीर, काम, व्यायाम सबैको सापेक्ष डक्टरले दिनुभयो भने त्यसलाई उपचार विधि हो, मलाई रोकथाममूलक विधि नै हो, म सहज रूपमा स्वीकार्छु भनेर मानिदिनुमै बुद्धिमानी हुन्छ। त्यसो भयो भने हामीलाई अरू रोगहरूले हान्न चाहिँ पाउँदैन। त्यसैले हजुर
भनेपछि मधुमेह भएर औषधि खानु पर्यो अथवा सुई लिनु पर्यो भने आत्तिनु पर्ने अवस्था छैन होइन?
छैन,
यसले शरीरलाई तपाईँ हामीले सोचे जति धेरै हानि पनि गर्दैन, झन् इन्सुलिन भनेको त प्राकृतिकै चिज पर्यो होइन त?
एकदमै पाकेको।
र डाक्टर, अब जस्तो भनौँ कुनै एउटा डायबिटिजकै बिरामी हुनुहुन्छ मधुमेहको होइन, उहाँले औषधि पनि चलाइराख्नु भएको हुन्छ।
हजुर,
अब खानपिनको कुरा गर्दाखेरि जहिले पनि बिरामीको एउटै समस्या हुन्छ कि यो पनि खान नहुने, त्यो पनि खान नहुने, आलु खान नहुने, भात खान नहुने, अरू पनि अर्कलेर खानुपर्ने, फलफुल अर्कलेर खानुपर्ने भनेर एकदमै रेस्ट्रिक्सनमा चाहिँ बसिराख्नु भएको देखिएको छ कि यति नै जरुरत छ त एकदमै?
त्यो एकदमै गलत हो। म हरेक दिन मधुमेह जस्तै खाना खान्छु र मैले हरेक मधुमेहको परिवारलाई र सबैलाई स्वस्थ भोजन गर्नुहोस्, कुनै पनि मधुमेह खाना छैन भने तपाईँको बडे बडे किताब पढ्नुहोस्, अध्ययन प्रमाणहरू हेर्नुहोस्, कुनैमा पनि डायबिटिक खाना भनेर अब शब्द नै प्रयोग नगर भनेको। त्यस कारण जुन खाना हामीलाई नराम्रो हुन्छ, अघि भने जस्तै गुलियो पेय पदार्थ होइन, फ्याक्ट्रीमा बनिएको प्याकेटमा आएको जुसहरू होइन, मिठाई, लालमोहन रसबरी यस्तो किसिमको चिजहरू, टारेको कोक, फ्यान्टा जुस अनि तपाईँको रक्सी, बियर, यिनीहरू हाम्रो नेपालमा एकदम प्रब्लम छ यसको, चुरोट, यो चिज हामी सबैले खानु हुँदैन होइन।
त्यो चाहिँ नखाने,
अरू चिज चाहिँ बुद्धिमानीपूर्वक सबैले खानु पर्यो होइन, जुन चाहिँ सागसब्जी प्रशस्त, बुढी औँलाको टुप्पामा जति तेल हामी सबैलाई मिल्छ, डायबिटिजलाई पनि मिल्छ होइन। अन्न समूह भनेपछि त्यसमा भात, आलु, मकै, गहुँ, जौ सबै आउँछ। त्यो रिफाइन गरेर पिठो एकदम मसिनो बनाएको चाहिँ नखानुहोस्, तर खस्रो मस्रो बोक्रा शुद्ध आलु होइन, रेसायुक्त चामल, कहिलेकाहीँ रेसायुक्त भएन भने सेतै भात भए पनि खानुहोस्, तर मात्रा मिलाएर खानुहोस्।
मात्रा मिलाएर
त्यो कुरा मात्रा मिलाउन त अहिले मधुमेहले मात्र होइन, अन्यलाई पनि जरुरी भइसक्यो। यदि मैले मात्रा नमिलाइकन ड्याममा खाएँ र मेरो पेटको गोलाइ बढ्दै गयो भने भोलि यसैले मेरो रोग निम्त्याउँछ। त्यस कारण मलाई मधुमेह नभए पनि त्यो विचार पुर्याउनु पर्यो र यतिसम्म विचार पुर्याउनु पर्यो कि हाम्रो बच्चाहरूलाई पनि जोगाउनु पर्यो। हाम्रो सरकारी नीति पनि यस्तो होस् कि हाम्रो स्कुलको हाताभित्र जङ्क फुड नपाइयोस् होइन, प्याकेटमा बनाइएको खानै नपाइयोस्। हाम्रो मकै, भटमास, चना, चिउरा, रोटी, तरकारी यस्तो किसिमको खाना हाम्रो चाहिँ सानोतिनो होटलदेखि ठुलो होटलमा पनि हामीले खान पायौँ भने त हामीलाई, अथवा आमाले टिफिन बट्टामा हालेर लगिदिन्, अथवा स्कुलको हातामा करेसा बारी बनाएर तरकारीहरू खाने बानी गऱ्यौँ भने हामीलाई सुख हुन्छ। तर त्यस्तो खान नहुने भन्ने केही पनि छैन, त्यो बुझिदिनु पर्यो।
अब डाक्टर भनिदिनु पऱ्यो कि यहाँले होइन, किन मधुमेहको जोखिम त नेपालमा बढ्दै गइरहेको छ नेपालीहरूमा होइन।
हजुर हजुर,
अब एउटा स्वस्थ व्यक्तिले मलाई मधुमेह छ कि छैन भनेर कसरी थाहा पाउने, कति कति समयमा रगत चेक गर्ने?
त्यो चाहिँ अब हाम्रो गाइडलाइन बन्दैछ, हाम्रो सबै डक्टरको कन्सेन्सस अथवा सल्लाहमा बनिनेछ। विदेशी मुलुकमा 45 वर्ष भनिए तापनि हाम्रोमा चाहिँ 30 वर्षदेखि गऱ्यो भने जायज हुन्छ, वर्षमा एकचोटि हुन्छ। फास्टिङ, पिपी, खाना अगाडि खाना पछाडि एउटा फिजिसियनसित सम्पर्कमा बसेर एउटा चेकअप गराउनु भयो भने राम्रो हुन्छ। एउटा ब्लड प्रेसर, सुगर हेरिदिएर हामीलाई कुनै घाटा लाग्दैन। आजकल यङ मान्छेहरू पनि हृदयघात यस्तोको शिकार भइरहनु भएको हुन्छ होइन, भने यस्तो चिजबाट जोगिनलाई चुरोट बिल्कुलै खान भएन।
हजुर हजुर।
अनि यो बाटोको प्रदूषणले पनि हामीलाई रोग निम्त्याइरहेको छ, मुटु रोगहरू बढी भइरहेछ। त्यसैले प्रदूषणलाई पनि कम गर्नलाई चाहिँ हाम्रो सरकारी र सामाजिक तौरबाट हामीले प्रेसर सिर्जना गर्नु पर्यो होइन। अनि चेकअपमा बस्नु पर्यो, चेकअपमा बसेपछि छैन भने ढुक्क भयो, त्यो पनि बेफिक्रीले खानु भएन, अघि भने जस्तै स्वस्थ भोजन गर्नु पर्यो। र रोगै रहेछ भने पनि डक्टरको सल्लाहमा बसेर सरल रूपमा जीवनयापन गर्यो भने त प्रब्लम हुँदैन।
यहाँले त अब लामो समयदेखि मधुमेह रोगीहरू हेरिराख्नु भएको छ होइन, आफूले अनुभवमा कस्तो अनुभव गर्नुभएको छ?
हजुर,
बिरामी जस्तो यहाँबाट औषधि लिएर गयो, तपाईँसँग औषधि किनेर लिएर गयो भनौँ न, किनेर हजुरले लेखे अनुसारको औषधि खाए, पछि फलोअपमा आउने ओर्ने अनि उसले खानपिनमा चाहिँ आफ्नो बानी व्यवहारमा परिवर्तन गर्ने गरेको पाउनु भएको छ कि छैन बिरामीको दृष्टिकोणबाट?
हेर्नुहोस्, अब त्यो चाहिँ अब झन्डै 50%ले चाहिँ गर्नुहुन्छ, अरू अरू हराउनुहुन्छ होइन, फलोअपलाई कतिजना आउनुहुन्न र उहाँहरूलाई गाह्रो पनि छ। डक्टर पेसेन्टको रेसियो प्रब्लम छ, धेरै पेसेन्टलाई थोरै डक्टरले हेर्नुहुन्छ, अनि त्यो हुलमुलमा कुरेर आउनु पनि मन लाग्दैन। कतिपय बिरामीहरू 5-6 वर्षसम्म फलोअपमा नआएर कसैले घाउ लिएर आँखामा हानेर यस्तो आइपुग्नु भएको हुन्छ र अगाडि बढेपछि जटिल हुन्छ के तपाईँको। अब कतिजना बुढाबुढी हुनुहुन्छ, दिउँसो घरमा खाजा अब म 4 पटक खानुहोस् भन्छु मैले, उहाँहरूलाई खाना बनाइदिने मान्छे हुँदैन होइन। अब तपाईँको छोराछोरी विदेशमा हुनुहुन्छ, तनावै तनाव हुन्छ। एउटा यङ मान्छे हुन्छ, उसले सानोतिनो बिजनेस गरेर आउँछ, उसलाई बजेट मिलाउन गाह्रो भइरहेको हुन्छ। अब मैले यस्तो किसिमले गर्नुहोस्, चेकअप गर्नुहोस् भन्दाखेरि उसलाई एकदमै छोराछोरीको कलेज फी तिर्नुपर्ने हुन्छ, अनुहारमै तनाव एकदम झ्याङल्याङ्गै देखिरहेको हुन्छ। तनावले गर्दा एकदम गाह्रो हुन्छ। त्यसैले तनावलाई पनि कम गर्ने र कहिलेकाहीँ हामीले औषधि दिनुपर्ने हुन्छ। तनाव एकदम गाह्रो हुन्छ कि तनावले गर्दा व्यवस्थापन गर्नलाई चाहिँ साइकोलोजिस्ट र साइकियाट्रिस्टको जरुरी हुन्छ।
तनाव व्यवस्थापन
त्यसमा योगा व्यायामको विशेष ध्यान एकदम इम्पोर्टेन्ट हुन्छ क्या। त्यसैले हामीले टोल टोलमा योगा ग्रुपहरू गरेर गऱ्यौँ भने पनि हामीलाई धेरै फाइदा हुन्छ रोकथामको लागि।
धेरै फाइदा हुन्छ।
र डायबिटिजको बिरामी हुनलाई अलिक गाह्रो छ, तर त्यो गाह्रोपना चाहिँ सुरुमै झ्यापझुपै कन्ट्रोल गऱ्यो भने त्यो सहज हुन्छ। अलि यसलाई वाल्ल परेर थाहा नपाएर अहिले हेरौँला भनेर यसलाई बढ्न दिएर अलि 5-10 वर्षपछि अब मिलाउँछु भन्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। त्यसैले सुरुमै धेरै लक्षण नहुँदा नै स्मार्ट हुनुहोस्, बुद्धिमान हुनुहोस् र आफूलाई रोकथाम गर्नुहोस् भन्ने चाहिँ हाम्रो सल्लाह हुन्छ।
औषधि खानु पर्यो। हजुर डाक्टर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँले दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम तनावलाई दूर भगाउनुहोस्, हाँसी खुसी गर्नुहोस्, योगा व्यायाम गर्नुहोस्, डक्टरलाई जचाएर नियमित औषधि खाएर अथवा रोगलाई नै पछाडि धकेल्नुहोस्, रोग लाग्यो भने पनि नआत्तिकन भनेअनुसार गरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।